नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषद वाङ्मय, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनहरूका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको व्यक्तित्व र कृतित्व परिचय गर्ने सन्दर्भमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। र आजको मुख्य विषय मानव समाजको सामाजिक विकास कसरी भएको थियो भन्ने विषयका कुराहरूलाई चरणबद्ध रूपमा प्रस्तुत गरिनेछ। र आदिम युगको सबभन्दा पहिलो चरण अमेरिकी निर्जाति वैज्ञानिक हेनरी मोर्गनले मानव जातिको प्राग ऐतिहासिक काललाई निश्चित उपक्रममा राखेर विश्लेषण गर्नुभयो। एंगेल्सले त्यसमा विभिन्न उपचरणहरू र सभ्य युगको विकासका क्रममा प्रकाश पार्नुभयो। जङ्गली युगका तीनवटा चरणहरू, बर्बर युगका तीनवटा चरणहरू, सभ्य युग समेत गर्दा सातवटा चरणहरू पार गरेर मात्र आदिम युग व्यतीत भयो। यो अवधि करिब 9.5 लाख वर्षको रह्यो भन्ने वैज्ञानिकहरूको भनाइ छ। सभ्ययुग भनेको दास युगमा सङ्क्रमणकालको अवस्था रहेको युग हो। यी युगका प्रत्येक चरणमा एउटा मुख्य उत्पादनको विषय आधार रह्यो भने अरू सहायक रूपहरूमा देखा परे। मानव जातिको इतिहासको विवेचना गर्ने आधार भनेको नै मानिसको जीवन निर्वाहका निम्ति उसले प्रयोग गरेका उपकरणहरूको विकासको क्रमको विश्लेषणका आधारमा गर्नुपर्दछ। यो नै इतिहासको वैज्ञानिक व्याख्या हो, जसलाई निम्न अनुसार भन्न सकिन्छ। आदिम युगको चरणबद्ध विकासका क्रममा यी चरणहरूको नाम र त्यस समयमा लागू भएका उत्पादनका साधनहरू के के रहेका थिए, कसरी विकास भयो भन्ने कुरा यस विषयबाट बताइन्छ। पहिलो चरण भनेको बन्ने अवस्थाको निम्न चरणमा भाषा सबभन्दा ठुलो मानिसको सम्पर्कको विषय रह्यो र त्यो नै एउटा समाज बन्नुको लागि एउटा मुख्य आधार बनेको थियो र त्यो समयमा एक वस्तुनिष्ठ हतियारहरू रहेका थिए। दोस्रो बन्ने अवस्थाको मध्य चरण, जसमा मानिसले अग्नि अथवा आगोको उपयोग गर्न सिकेको थियो र जानेको थियो र त्यसमा दुई वस्तुनिष्ठ हतियारहरूको प्रयोग गरेर उत्पादनको कामहरू अगाडि बढाउँथ्यो। तेस्रो चरणका रूपमा उन्नत चरणको रूपमा धनुर्बाण, गुलेली इत्यादि विषयवस्तुहरू रहे र चौथो चरणको रूपमा बर्बर अवस्थाको निम्न चरण, जसमा माटाका भाँडाको उपयोग रह्यो र पाँचौँ चरण भनेको बर्बर अवस्थाको मध्य चरणको युग हो र जसमा पशुपालनको आरम्भ भएको थियो। र बर्बर अवस्थाको उन्नत चरणमा बल्ल कृषिमा नहर प्रणालीको विकास भएको थियो र सभ्य युग सातौँ चरणमा आउँदा बल्ल उत्पादनका विषयवस्तुहरू एउटा गणबाट अर्को गणमा साटिने प्रणालीले, जसलाई विनिमयको प्रणाली पनि भनिन्छ, त्यस प्रकारको जीवन पद्धति रह्यो। यो बित्नको लागि करिब करिब 9.5 9 लाख वर्षको समय यसले व्यतीत गर्यो भन्ने कुरा नृजाति वैज्ञानिकहरूले निष्कर्ष निकालेका छन्। अब म यिनै कुराहरूलाई क्रमशः वन्य अवस्थाको निम्न चरण कस्तो रह्यो भन्ने विषयमा थोरै प्रकाश पार्न चाहन्छु। यो चरण भनेको मानव जातिको अत्यन्त शैशव काल हो। यस समयमा मानिसले विभिन्न प्रकारका हिमयुगहरू पार गरेर भर्खर उष्णकटिबन्धीय प्रदेशमा बसोबास गर्न थालेको थियो। उसको निवास रुख थियो। रुखहरूको आश्रयमा उसले आफूलाई ठुला ठुला हिंसक जनावरहरूबाट बचाउन सकेको थियो। रुखका फलफुल र जमिनका कन्दमूलहरू उसका भोजन थिए। यस चरणको मुख्य विशेषता भनेको स्वाभाविक क्रियाकलापहरूको पुनरावृत्ति र सङ्केतहरूको क्रमबाट विकसित भएर भाषाको विकास गर्नु रहेको थियो। दैनिक जीवनमा बारम्बार दोहोरिरहने ध्वनि साम्यताको कुरालाई जब उसले चिन्यो, जान्यो, त्यसपछि भाषाको उत्पत्ति हुने एउटा आधार बन्न पुग्यो। आफ्नो वरिपरिका प्रत्येक जीवजन्तुहरूका आवाज र हलचलहरूको पुनरावृत्तिलाई अनुकरण गर्दै ती प्राणीहरूको ध्वनि साम्यताका आधारमा नामहरू दिँदै दिँदै जाँदा भाषाको सृष्टि गर्ने प्राथमिक आधारको काम सुरु भयो। जस्तो कि काँ काँ गर्ने चराको नाम काक, किर किर गर्ने आवाज गर्ने चरो किर अथवा सुगा, भुँ भुँ आवाज गर्नेलाई भृङ्ग, यसरी किखी किखी गर्ने प्राणीको नाम किखी अथवा बाँदर आदि। यसरी चाहिँ ध्वनिको आधारमा जानवरहरूका नाम राख्ने प्रचलनबाट सुरु भयो। ध्वनि साम्यताका आधारमा नै प्राणीहरूको नाम पनि सिर्जना भयो। यसै गरी क्रिकवाकु, कुक्कुट, करेणु, करेटु, करकर, किरकिर, कुरकुर, केकी, तित्तर जस्ता नामहरू तिनीहरूको ध्वनि साम्यताका आधारमा जन्मिएका हुन्। कर, कुर, इन र जस्ता प्रत्यय र धातुहरूको खोजी त धेरै पछि मात्र हुन सकेको हो र धातुमा प्रत्यय जोडिएका शब्दहरूको रचना भाषाको धेरै विकास भइसकेपछि मात्र हुन सकेको हो। भाषा विज्ञानको दृष्टिबाट पनि मानव जातिको विकास क्रमलाई पहिचान गर्न सकिन्छ। यो प्रक्रियाबाट संसारको जुनसुकै ठाउँको मानव विकासको इतिहास क्रम जान्न र बुझ्न सकिन्छ। मानिसले नयाँ ध्वनि सुन्नासाथ त्यसलाई नयाँ नाम दिएर भाषामा सामेल गर्दै गर्दै आयो। यसै क्रममा समाज विज्ञानको संरचनाको विकास भएको इतिहास करिब करिब 10 लाख वर्ष पुरानो रहेको कुरा मैले विगतमा पनि निवेदन गरेको थिएँ। यो जङ्गली युगको निम्न चरणको सबभन्दा ठुलो विकास भनेको स्पष्ट रूपमा भाषा थियो, जसका माध्यमले मानिस मानिसका बिचमा सम्पर्क र व्यवहारलाई सुगम बनाइदिएको थियो। भाषाको उत्पत्तिले गर्दा उत्पादन प्रक्रियामा पनि प्रमुख भूमिका निर्वाह गर्न सक्यो। यसका माध्यमबाट समाजको विकासमा महत्त्वपूर्ण आयाम थपियो र क्रमशः वस्तु बिम्बको विराट संसारतर्फ भाषा लम्कियो। यो थियो वन्य अवस्थाको असाध्यै पहिलो चरणको परिचय। अब त्यही वन्य अवस्थाको दोस्रो चरण, जसलाई वन्य अवस्थाको मध्य चरण पनि भनिन्छ। यो चरण मानव जातिको समाज विकासको दोस्रो चरण मानिन्छ। यस चरणमा मानिसले कन्दमूल र फलफुलको भोजन बाहेक मासु, माछा आदिको प्रयोग गर्न थाल्यो। माछा, गङ्गटा र घोगीहरूको खाना त्यस अवस्थामा मात्र सम्भव थियो जब आगोको नियन्त्रण र प्रयोग गर्ने चेतनाको विकास भएको होस्। भोजनमा माछाको प्रयोग र आगाको उपयोग एक दोस्राका परिपूरक विषयवस्तुहरू हुन्। बसोबास घना जङ्गलहरूबाट सरेर नदीका किनारहरूमा हुन थाल्यो। हतियार प्रयोगका हिसाबले यस चरणलाई पुरा पाषाण युग पनि भन्न सकिन्छ। शिकारको निम्ति ढुङ्गाका तिखा तिखा भालाहरू, गदाको प्रयोग भएको पाइन्छ। यस्ता हतियारहरू आगोको उपयोगबाट मात्र सामाजिक उत्पादनमा वृद्धि हुन सकेको छ र विगतको जीवनभन्दा केही सुगम भएको छ। मानव विकासको यो चरण पनि हजारौँ वर्षको अन्तरालसम्म कायम रह्यो। यस चरणका मुख्य उत्पादनका साधनमा आगो र ढुङ्गे हतियारहरू रहे। शिकारमा जानुभन्दा पूर्व शिकार गरिने जनावरको रेखाङ्कित चित्र बनाएर त्यसमाथि शिकार गर्ने अनुकरणात्मक नाट्यकलाको विकास पनि यसै चरणमा हुन सकेको हो। सामूहिक रूपमा शिकार गर्नु, त्यसको सामूहिक उपभोग गर्नु त्यस अवस्थाको लोक व्यवहार रह्यो। यस युगको सामाजिक सत्ता मातृ प्रधानतामा आधारित थियो। जीवन निर्वाहका साधनहरूमा अनिश्चितता थियो। त्यसकारण सबै कुरा आकस्मिक रूपबाट निर्धारित हुने परिस्थिति समाप्त हुन सकेको थिएन। अब वन्य अवस्थाको उन्नत चरण तेस्रो चरणको रूपमा मैले यसलाई प्रस्तुत गर्न गइरहेको छु र समाज विकासको क्रममा यस चरणमा आइपुग्दा पशुको शिकार एउटा नियमित उत्पादन हुन पुग्यो। यसलाई नियमित पार्ने साधनको रूपमा धनुष बाणको आविष्कार रहेको थियो। यो नयाँ तर उन्नत हतियारको प्रयोगले गर्दा उत्पादनमा पनि महत्त्वपूर्ण परिवर्तन भयो। धनुष, डोरी र बाण जस्ता तीनवटा अलग अलग वस्तुको मिलनबाट बनेको यो हतियार स्वाभाविक रूपमा टाढासम्म हान्न सक्ने, जटिल पनि रहेको थियो। यो मानव चेतनामा गुणात्मक अन्तर आएको प्रमाण पनि थियो। उत्पादन प्रक्रियामा आएको यस अन्तरले अन्य क्षेत्रमा पनि अनेकौँ नयाँ चिन्तन र व्यवहारको विकास भयो। विगतको यायावरीय अथवा घुमन्ते जुन समाज अवस्था रह्यो त्यस अवस्थाबाट केही मात्रामा स्थावर अथवा स्थिर हुन लागिरहेको थियो, जसले ग्रामीण बस्तीको निर्माण, गुफा कन्दराहरूको बासलाई विस्थापित गर्दै थियो। रुखका नरम बोक्राहरू र पशुका छालाहरूबाट द्रापी अर्थात् आङ ढाक्ने छालाको वस्त्रहरूको निर्माण हुन थाल्यो। काठका भाँडाहरूको प्रचलन आयो। शिकारमा जानु पूर्व दिशाहरूको ज्ञान प्राप्त गर्ने मुख्य माध्यम ताराहरूको पहिचान भयो। प्राकृतिक शक्ति मानवीय शक्तिभन्दा माथि हुन्छ, तिनलाई अनुनय विनय र बलिको भाग दिएर शान्त पार्न सकिन्छ भन्ने चेतना र विश्वासको सूत्रपात भयो। रुखको भित्री भाग नभएको काठबाट नदीहरू पार गर्न सक्ने क्षमतामा वृद्धि भएको हुनाले टाढा टाढासम्मको यात्रा पनि सम्भव हुन गयो। जसरी फलामको उपयोग र आग्नेय अस्त्रले सभ्य युगमा प्रभाव पार्न सक्यो, त्यस्तै गरी धनुष बाण र गुलेलीको उपयोगले मानिसलाई जङ्गली युगको यस चरणबाट अगाडि बढेर बर्बर युगमा प्रवेश गर्ने आधार निर्माण गर्यो। यसरी समाज विकासको आदिम युगको तेस्रो चरणसम्मको कुराहरूलाई मैले आजको व्याख्यानमा निवेदन गरेँ। अरू चरणहरू भविष्यमा बताइनेछ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सैकडौँ हजारौँको भिडभाडबाट मात्र केही गुणी व्यक्तिहरू पाउन सकिन्छ भन्ने सम्बन्धमा, त्यसैले उनीहरू त्यस्ता गुणी व्यक्तिहरू विशिष्ट पनि हुन्छन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सतेषु जायते शूर सहस्रेषु च पण्डित वक्ता दश सहस्रेषु दाता भवति वा न वा। समयोचित पद्य मालिकाको 30औं पद्य हो यो। यसको तात्पर्य हो, सैकडौँ मानिसहरूको भिडभाडमा एउटा कुनै साहसिक व्यक्ति देखिन सक्छ। हजारौँ मानिसको समूहबाट एउटा कुनै विशेषज्ञ अर्थात् विषयवस्तुमा पारङ्गत भएको व्यक्ति भेटिन सक्छ। दसौँ हजार मान्छेको भिडबाट कुनै एउटा कुशल विषयवस्तु प्रस्तुत गर्न सक्ने कुशल वक्ता भेटिन सक्छ, तर लाखौँ व्यक्तिका समूहमा दानी व्यक्ति भेटिन्छ या भेटिँदैन यो कुरा भन्न सकिँदैन भन्ने कुरा यस नीति वचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटा हातले मात्र कहिले पनि ताली बज्दैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यथैकेन न हस्तेन तालिका सम्प्रपद्यते तथोद्यम परित्यक्तम कर्म नोत्पायेत फलम। समयोचित पद्य मालिकाको 35औं पद्य हो यो। यसको तात्पर्य हो, जसरी एउटा हातले मात्र कहिले पनि ताली बज्दैन, ठिक त्यस्तै गरी आफ्नो उद्यमशीलतालाई परित्याग गरेर कुनै पनि मानिसले आफ्नो काम कहिले पनि सम्पन्न गर्न सक्दैन, अर्थात् अरूको सहयोग नभइकन कुनै काम अगाडि बढ्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उपद्रवी माथि झन उपद्रव थपियो भने त्यो कस्तो होला भन्ने कुरालाई उदाहरण बनाएर यस नीतिपद्यले भनेको छ। मर्कटस्य सुरापानम ततो वृश्चिकदंशनम तन्मध्ये भूत सञ्चार यद्वा तद्वा भविष्यति। समयोचित पद्य मालिका 27औं पद्य हो यो। यसको तात्पर्य हो, बाँदर यसै त चञ्चल हुन्छ, उपद्रवी हुन्छ। यदि त्यस बाँदरले मदिरा पान गर्यो भने त्यो कस्तो चञ्चल होला। त्यसमा पनि त्यस बाँदरलाई बिच्छीले कदाचित टोकिदियो भने अझै कस्तो उपद्रव होला। अझै त्यसमा पनि अनेकौँ डरलाग्दा दृश्यहरू उसले देख्यो भने त्यो अवस्था झन् कस्तो होला। अर्थात् एउटा उपद्रवमाथि अर्को उपद्रव थपियो भने त्यसले त अत्यन्त ठुलो चाहिँ के अरे अवस्था सिर्जना गर्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, जुन देशमा या जुन स्थानमा गयो त्यहाँको त्यही चलन अनुसार चल्न सिक्नु पर्दछ भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्मिन् देशे य आचार स्थाने स्थाने यथास्थिति तथैव व्यवहर्तव्यम पारम्पर्यगतो विधि। समयोचित पद्य मालिकाको 21औं पद्य हो यो। यसको तात्पर्य हो, जुन देश देशान्तर या ठाउँ ठाउँमा त्यहाँको जे जस्तो आधार विधि हुन्छ, आचार विधि हुन्छ, सोही अनुसारको आचार व्यवहार गर्न जान्नु पर्दछ। किनभने विधि र संस्कारहरू भनेका त हरेक समुदायका आफ्नै परम्पराबाट चल्दै र भोग्दै आएका कुराहरू हुन्। यस्तै गरी अर्को प्रसङ्ग, कसैसँग पनि वैरभाव र शत्रुता भन्ने कुरा उसको मृत्युपछि सबै सिद्धिएर जान्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मरणान्तानि वैराणि निवृत्तिं न प्रयोजनम क्रियतां मस्य संस्कारो मम पेश तथास्तव। समयोचित पद्य मालिका 26औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको मानिससँग हुने शत्रुता या वैरभाव सम्बन्धी जे जति कुराहरू छन् ती सबै कुरा जीवित छौन्जेलसम्म मात्र रहेका हुन्छन्। मरेपछि त्यो शत्रुता सम्पूर्ण समाप्त भएर जान्छ। त्यसै कारण उस त्यस्ता शत्रु रहेछ भने पनि त्यसको समुचित संस्कार आदि गरिदिनु पर्दछ। आखिर अन्त्यमा मेरो पनि त त्यही गति हुन्छ भनेर मान्छेले सोच्नु पर्दछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, परिवारजनको आवश्यकता सधैँभरि पर्दछ है, त्यसमा सचेत रहनु पर्दछ। परिवार सञ्चालनमा पनि असाध्यै सचेत हुनुपर्दछ भन्ने कुरा यस नीति पद्यले बताएको छ। न पुत्रात् परमो लाभ न भार्यात् परमं सुखम नानृतात् पातकं किञ्चित न सत्यात् सुकृतं परम। समयोचित पद्य मालिकाको 57औं पद्य हो यो। असल सन्तानको लाभ हुनुभन्दा ठुलो अर्को कुरा केही पनि हुँदैन। यदि सन्तान असल भयो भने परिवार स्वतः सुखी हुन जान्छ। आफ्नी सहधर्मिणीले दिने सुखभन्दा अर्को सुख अरू हुँदैन। एवं कुशल व्यवहार गर्नाले मानिसले आफ्नो जीवनमा झुट्टो कुरा अथवा नीच काम गर्नाले त्यसबाट हुने बदनामी भन्दा अर्को कुरा हुँदैन भने सत्य कुरा भन्दा असल अर्को कुरा हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असत्य व्यवहार भन्दा घृणित कुरा अरू केही पनि हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। नानृतात् पातकं किञ्चित न सत्यात् सुकृतं परम विवेकान्त परो बन्धु रीतिवेद विदो विदु। समयोचित पद्य मालिका 59औं पद्य हो यो। यसको तात्पर्य हो असत्यभन्दा पातकी काम अर्को केही पनि हुँदैन, सत्यताभन्दा अलग असल कार्य अर्को केही पनि हुँदैन र त्यसले जीवनमा हरदम सहयोग मात्र गर्दछ। विवेकभन्दा ठुलो हितकारी कुरो अर्को हुँदैन र ठुला ठुला विद्वानहरूले यो आफ्नो अनुभवका आधारहरूमा भनेका हुन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो जिब्रालाई कब्जा गर्न सकिएन भने निकै दुःख पाइन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जिह्वा प्रमाणम जानीहि भोजने भाषणे पिच अतिभुक्ति रतिभोक्ति सद्य प्राण पहारिणी। समयोचित पद्य मालिकाको 13औं पद्य हो यो। यसको तात्पर्य हो खाने र बोल्ने विषयमा जिब्रोलाई नियन्त्रण गर्नै पर्दछ। मिठो भयो भनेर अति खाने, जे मनमा आयो त्यही बोल्नाले गर्दा मानिसको भौतिक र नैतिक दुवै किसिमले मृत्यु हुन सक्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै मैले निवेदन गरेँ। सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।